परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु। हामी आज चाहिँ यो परमेश्वरको जीवित वचनको विषयमा जान्नेछौँ। विशेष गरी हामी कति धर्मशास्त्र पनि भन्छ, पवित्र बाइबल पनि भन्छ, होइन? जे भए पनि हामी यसलाई बाइबल मात्रै नभनेर पवित्र बाइबल भन्यो भने अति नै सुहाउँछ, है त। किनभने यो लेख्नुहुने र यो भित्र हुनुहुने चाहिँ अति पवित्र, पवित्र अनि पवित्र हुनुहुन्छ भनेर बाइबलमा थुप्रो ठाउँमा गवाई दिनुभएको छ। अनि यो लेखक नै पवित्र भएको कारणले चाहिँ यो तपाईँ हामीलाई पवित्र बाइबलभन्दा अति नै सुहाउने छ। अनि हामीले विशेष गरी यो वचन हामीले अध्ययन अति नै गर्दैछौँ अनि गर्नुपर्छ है, अनि गर्नु आवश्यक छ। अनि आज हामी परमेश्वरले यो वचनभित्रका ती कुराहरू हामी विशेष गरी आज अध्याय पुस्तकहरू कति छन् ती बारेमा बताउँदै जान्छु र त्यो बताउँदै गर्दा अझै पनि अघि जहाँसम्म पुग्नेछौँ त्यहाँसम्म तपाईँ हामी साथमै छौँ है त। आज अनि विशेष गरी मलाई चाहिँ यो विषयमा त्यति धेरै भन्न त यो आत्मिकको लागि फाइदा त होइन, तर किनभने यो तपाईँ हाम्रो सम्बन्ध यससँग भएको कारणले, यो पवित्र बाइबलसँग तपाईँ हाम्रो सम्बन्ध भएको कारणले यो केही कतिपय कुराहरू जान्न यत्तिकै एउटा आवश्यक पनि भएको कारणले तपाईँहरूको बिचमा म आफूले कतिपय यो बाइबललाई पनि होइन मैले 6 चोटि अध्ययन गरिसकेको छु अनि अझै गर्दैछु। अनि अथवा मलाई यो पनि भन्छु कि बाइबल 10 चोटि होस्, 20 चोटि होस्, 100 चोटि होस् अध्ययन गर्नु ठुलो कुरा त होइन, तर यसको मतलब अध्ययन नगर्नु त होइन। अध्ययन चाहिँ एकदम गर्नु आवश्यक छ, तर अध्ययन मात्रै गर्नु मात्र भयो भने त्यो के हुन्छ, मान्छेलाई केही पनि फरक हुँदैन। तर जब यो अध्ययन गर्दै गर्दा जब यो भित्रको येशूलाई भेट्न थाल्छौँ, यो लेखकलाई जान्न र बुझ्न थाल्छौँ र यही अनुसार जीवन जिउन थाल्छौँ भने हामी अवश्य आशिष पाउनेछौँ। कसरी रहने, कसरी जिउने, होइन, कसरी राज्य गर्ने, होइन, तपाईँ हाम्रो उद्देश्य के हो, होइन, तपाईँ हामी किन बनाउनु भएको, तपाईँ हामीलाई किन बनिएको, होइन, परमेश्वर कस्तो हुनुहुन्छ, हामी कस्तो हुनुपर्ने हो, अहिले हामी कहाँ छौँ, यो हरेक विगत र वर्तमान र भविष्य सबै कुरा एक एक मानव जातिको चाहिँ यस पुस्तकभित्र तपाईँ हामीले पाउँदछौँ। तपाईँ हामीलाई यसभित्र यो पढ्दै गर्दा चाहिँ तपाईँ हामीले भेट्न सुरु गर्दछौँ। अनि कतिले चाहिँ पर्सनल रूपमा चाहिँ मेरै जीवनलाई तपाईँ थुप्रोजनाले चाहिँ मेरो साथीभाइहरूले मलाई पनि राम्रोसँग चिन्नुहुन्छ, म कस्तो व्यक्ति थिएँ र के गर्थेँ, कस्तो गर्थेँ भन्ने कुरा है, र अहिले अवस्था कस्तो छ, के छ भन्ने सबै कुरा चाहिँ यो वचन भित्र हुनुहुने येशूको कारणले हो। अनि साथै वचन नै येशू हुनुहुन्छ, येशू नै परमेश्वर हुनुहुन्छ र परमेश्वर नै वचन हुनुहुन्छ भनेर यूहन्ना 1 देखि नै हामी गवाई दिएको हामी पाउँदछौँ है त। अनि आज विशेष गरी हामीले हेर्ने, अब जान्नुपर्ने चाहिँ हामीले तपाईँ हामीले सबैजनालाई थाहै छ। जब हामीले यो वचन चाहिँ टोटल गरेर हामीले हेऱ्यौँ भने 66वटा पुस्तक छ। अनि नयाँ र पुरानो करार भनेर दुई भागमा बाँडिएको छ। यस विषयमा हामी पछि चर्चा गर्ने नै छौँ। विशेष गरी पुरानो करारमा हेऱ्यौँ भने हामी 39वटा पुस्तक भेट्दछौँ पुरानो करारमा। अनि नयाँ करारमा हेऱ्यौँ भने चाहिँ 27वटा पुस्तक भेटाउँदछौँ, जो चाहिँ 27वटा पुस्तकले चाहिँ नयाँ करार बनिएको छ र 39वटा पुस्तक चाहिँ पहिले पुरानो करार भनेर भनिन्छ। तर यो सबै कुराहरू पुरानो होस् नयाँ होस्, तर सदा सर्वदा यो वचन चाहिँ जीवितै छ, जीवितै अथवा क्रियाशीलै रहिरहन्छ र रहिरहेको छ है त। अनि हामीले जसरी अनि अब त्यो 39 र अनि 27 मिलाएर टोटल कति भयो, 66वटा। अनि यो भित्र चाहिँ 66वटा पुस्तकहरू छन्, जस 66वटा पुस्तक मध्येमा लेखकहरू अनि थुप्रो विद्वानहरूले भनाइअनुसार 40जना जति विद्वानहरू अथवा सेवकहरू अथवा अब राजाहरू अथवा भनौँ न जो भए पनि परमेश्वरको सेवकहरूले चाहिँ 40जना मिलेर विशेष गरी लेखिएको यो परमेश्वरको वचन हो। तर यो 40जनाले लेख्दै गर्दा है त, अथवा 1000 वर्षको फरक होस्, 100 वर्षको फरक होस्, दिनको फरक होस्, महिनाको फरक होस्, जति वर्षको फरक भए पनि यस्तो तरिकाले परमेश्वरले लेखाउनु भएको छ, जुन तरिकाले टक्क टक्क हरेक वचन चाहिँ अघि होस् पछि होस् ठक्क ठक्कै परमेश्वरले आफ्नो समयअनुसार आफ्नो समयमा आउने अनि हुने सबै कुराहरू चाहिँ यसभित्र लेख्नुभएको छ। किनभने नत्र त अथवा मानिसले नै लेखे भए उसले थाहा हुन्थेन कहाँ लेख्नुपर्ने, कता पुग्ने, के गर्ने, त्यति अलि गाह्रो हुन्थ्यो। तर परमेश्वरले स्वयं लेख्नुभएको कारणले चाहिँ हरेक कुरा ठक्क ठक्क त्यत्रो 40जनाले लेखेका पनि यो सबै कुराहरू एउटै कुरामा समेटिएको हामी भेट्दछौँ।
अनि यस कारणले अब हामी पुरानो करारमा हेऱ्यौँ भने चाहिँ 23,145वटा अध्यायहरू पाउँदछौँ है त। यो विषयमा पनि मैले थुप्रो रिसर्च गरेको, मैले पनि अध्ययन गरेको, अनि तपाईँहरूले विशेष गरी यो चाहिँ अब थुप्रो भाषामा छाप्नुहुने उहाँहरूले अब गवाई दिएको, उहाँहरूले इन्टरभ्यूमा बोलेका कुराहरू रिसर्च गरेर भेटाएको कारणले म तपाईँहरूको बिचमा लिएर आएको। पुरानो करारमा 23,145वटा अध्यायहरू छन् भनेर भन्नुभएको छ भने नयाँ करारमा चाहिँ 7,957वटा, नयाँ करारमा 7,957वटा अध्यायहरू छन् भनेर हामी पाउँदछौँ। अनि विशेष गरेर टोटल अब यसलाई अब 23,000 र 27,000 हिसाब गरेर सबै हिसाब गर्दा 31 पुरा बाइबलमा चाहिँ, पुरा पुस्तकमा चाहिँ 31,102वटा अध्यायहरू यसभित्र हामी पढ्न पाउँदछौँ। अनि साथै अनि सबैभन्दा लामो अध्याय चाहिँ भजन सङ्ग्रह 119को पाउँदछौँ भने र सबैभन्दा छोटो पद तपाईँ हामीलाई थाहै छ कि यूहन्ना पुस्तकको 11:35, जहाँ चाहिँ लेखिएको छ येशू रुनुभयो। छोटो शब्द छ। विशेष बाइबलमा त्यो किन छोटो शब्द भयो भनेर आउँदो दिनमा तपाईँहरू बिचमा लिएर आउने नै छु, किनभने यो अति नै आवश्यक कुरा हो। सबैभन्दा रुने कुराले छोटो लिनुभएको छ र आनन्द गर्ने कुराले डराउनु भएछ है त। फिलिपी 4:4 हेऱ्यो भने आनन्द गर, फेरि पनि आनन्द गर। यो भित्र म गइरहन चाहन्न, आज म विशेष बाइबलको विषयमा मात्रै लिएर आएको कारणले गर भनिएको हामी पाउँदछौँ। अनि त्यस कारणले हामी यो विषयमा हामी जानकारी पाइहाल्यौँ कि सबैभन्दा धेरै छापिएको र धेरै बिक्री भएको है, अनि 40 जनाबाट लेखक भएको, अनि यो भित्रको लेख्ने परमेश्वर स्वयं हुनुभएको र यसमा तपाईँ हाम्रो जीवन, तपाईँ हाम्रो सृष्टि होइन, यो माथि आकाश, घाम, जुन, तारा, देखिने नदेखिने पृथ्वी होइन, समुद्र, समुद्र मुनि के छ कस्तो छ, नरक, अब मान्छे होइन, यो हरेक कुराको अस्तित्व होइन, हरेक कुरा हामी यो वचनलाई यो भित्रको राम्रोसँग गहिराइले पढ्न थाल्यौँ यो कुराहरू बुझ्दछौँ त बुझ्ने त एउटा स्वाभाविक हो, तर यहाँ भित्र हुने एउटा जिउँदो सृष्टिकर्ता परमेश्वरलाई हामी भेट्न सुरु गर्दछौँ, भेट्न थाल्दछौँ। अनि यो चाहिँ भेट्नु पनि आवश्यक छ। अनि जब हामी उहाँलाई भेट्दछौँ हाम्रो जीवन अटोमेटिकली परिवर्तन हुन सुरु गर्दछ। यो चाहिँ मैले परिवर्तन गर्ने कुरा होइन र तपाईँले गर्ने कुरा पनि होइन। जस्तो वचन इक्जाम्पललाई वचनमा लेखेको छ, बुद्धिमानीसँग हिँड्ने बुद्धिमानी नै हुन्छ होइन, भ्रममा नपर खराब सङ्गतले चाहिँ चरित्र पनि नष्ट पार्दछ भन्ने छ क्या। खराब सङ्गत गर्दा आफूभित्र भएको बानी व्यवहार खराब हुँदछ र बुद्धिमानीसँग लागिरह्यो भने मान्छे बुद्धिमानी हुँदछ भन्नु भएको छ। त्यस्तै गरी अब यो वचनले तपाईँ हामीले त्यस्तै गरी साथी चाहिँ बनायो भने तपाईँ हामीले पढेको हावभाव, खाँचो, कसरी रहने, कसरी जिउने, के गर्ने, हरेक कुराहरू होइन, सायद म त्यति धेरै व्याख्या गर्नै सक्दैन होला, त्योभन्दा धेरै चाहिँ यो लेखिएको छ। अनि यो अर्को यो भाषामा अझ यो पनि लेखेको छ वचनमा, हामीले हेऱ्यौँ भने सबै कुराको सृष्टि गरेको चाहिँ एक दिन समय छ, न्याय हुने समय छ, तपाईँ हाम्रो न्याय हुनेछ। अथवा यी सबै कुरा घाम, जुन, आकाश, ताराहरू पनि के गर्नेछ, आफ्नो समयमा बितेर जानेछ। तर यो भित्र रहनुहुने र यो लेखिएको वचन, यो शब्दहरू चाहिँ के छ, कहिले पनि बित्ने छैन र कहिले पनि टल्ने छैन भनेर उहाँले भन्नुभएको छ। यो चाहिँ निश्चय पुरा हुँदछ। अनि साथै हामीले अनि यो विशेष वचन पढ्न हामीलाई अति नै आवश्यक छ। यो पढ्नुपर्ने आवश्यक हो, किनभने संसारको हरेक कुराहरू चाहिँ बितेर जानेछ, नष्ट भएर जाने कुराहरू छन्। त्यस कारणले यो जब यो चाहिँ पढ्यो भने, परमेश्वरको वचनले चाहिँ अध्ययन गर्ने बानीले निर्माण गर्यो भने यो कुरा चाहिँ कहिल्यै पनि बितेर जाने छैन होइन, किनभने यो अनुग्रहको समय छ। यो अनुग्रहको समय जति सक्छौँ यसलाई पढ्नु र अध्ययन गर्नु, पालन गर्नु, मनन गर्नु होइन, यो भित्रको साथै येशूलाई जान्नु र चिन्नु र भेट्नु पनि उत्तिको आवश्यक छ। यदि हामीले पढेर शब्दमा मात्र सीमित, ज्ञान र बुद्धि मात्र सीमित भयो भने के हुँदछ, त्यसले केही पनि काम दिँदैन। तर जब हामी विशेष गरी येशूलाई भेट्ने होइन, यो लेखकले जान्ने र भेट्ने को हुनुहुन्छ भनेर बुझ्ने खोजेर हामी पढ्न थाल्यो भने ज्ञान त आउँछै आउँछ, बुद्धि त भर्छै भर्छ, यो त पछिको कुरा हो। तर विशेष गरी नि ज्ञान र बुद्धि मात्रै पाएर यदि यो भित्र हुनुहुने परमेश्वरलाई जानेनौँ भने चाहिँ तपाईँ हाम्रो पढेको कामै हुन्न। 10 चोटि पढौँ, 20 चोटि पढौँ, 100 चोटि पढौँ, कामै हुँदैन। तर एकैचोटि पढे पनि तर यो भित्र हुनुहुनेको जिउनु हुने परमेश्वरले चाहिँ तपाईँ हामी भेट्नु आवश्यक छ। यो भित्र भनेको छ, यो भित्र भनेको होइन है, के भन्छ अरे, यो हरेक शब्द शब्दमा चाहिँ के हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। यो शब्द शब्द चाहिँ जीवित छ। यो शब्द शब्दमा चाहिँ क्रियाशील अहिले पनि काम गर्दछ। हिजो, आज र सदा सर्वदा एक समानको वचन चाहिँ यो यसभित्र लेखिएछ। यो चाहिँ आजभन्दा 4000 वर्ष अथवा 6000 वर्ष पहिले पनि जस्तो काम भएको छ यो वचनदेखि, यो भित्र लेखेको शब्ददेखि। अनि हिजो भयो, आज भयो, आज हुन्छ र भोलि पनि हुन्छ र हुँदै जानेछ, किनभने यो साँचो छ र यो शब्द शब्दमा परमेश्वर हुनुभएको कारणले यो निश्चय पुरा हुँदैछ र हुन आउनेछ र हुँदैछ। अनि हामीले यो वचन अति नै पढ्नको अध्ययन गर्नु अति नै आवश्यक छ, पढ्नु पर्दछ, यो तपाईँ हामीलाई थाहा छ है। अनि पढ्नु अति नै आवश्यक छ। धेरैजनाको गुनासो है, मलाई म्यासेज गर्नुहुन्छ, कतिले डाइरेक्ट सल्लाह पनि लिनुहुन्छ। परमेश्वरलाई धन्यवाद दिन्छु कि जति वचन अध्ययन गर्छु बिर्सिहाल्छु, जति अध्ययन गऱ्यो बिर्सिहाल्छु, अनि त्यस कारणले पढ्नै मन लाग्दैन भन्नुहुन्छ। अनि एकजना त्यस्तै पनि भन्नुभएको थियो, सर मलाई के भएको, वचन अध्ययन गर्छु जस्तो तपाईँ डुङ्गा जस्तै हुन्छ, जसरी डुङ्गा हिँड्दै गर्छ पाइला मेट्दै गर्छ, हिँड्दै गर्छ पाइला मेट्दै गर्छ, त्यस्तै सर मैले वचन पढ्दै जान्छु बिर्सिहाल्छु, पढ्दै जान्छु बिर्सिहाल्छु, अनि अथवा बुझ्नै सक्दैन भनेर मलाई भन्दै हुनुहुन्थ्यो। अनि मेरो एउटै जवाब थियो कि बुझ्नुहोस् या नबुझ्नुहोस्, मैले प्र्याक्टिकल जीवनमा महसुस गरेको कारणले मैले के भने, यदि तपाईँले यो वचन पढिरहनुहोस्, पढिरहनुहोस्, बुझ्नुहोस्, पढ्नुहोस्, नबुझे पनि पढिरहनुहोस्, जब ठिक जस्तो परिस्थितिमा त जुन परिस्थितिमा हुन्छ त्यही परिस्थितिमा कार्य गर्नको लागि त्यो तपाईँले पढ्नुभएको वचन तपाईँमा हृदयमा पुगेछ भने त्यो अटोमेटिक क्रियाशील अथवा काम गर्नमा एउटा के गर्न थाल्छ, क्रियाशील हुन थाल्दछ। यो वचन यदि पढिरह्यो भने है त, तर ओहो हुँदैन भनेर बिर्सियो भने चाहिँ त्यही सकिन्छ। तर मैले पनि सुरुमा होइन नबुझ्दै गर्दा, नपढ्दै गर्दा होइन, नजान्दै गर्दा पढ्नलाई छोडेन र पछि यस्तो समय आयो जुन समयमा चाहिँ म यो वचन अटोमेटिकली क्रियाशील भएको मैले महसुस गरेँ। अनि साथै म पनि सुरुमा थुप्रो सोध्थेँ मेरो अगुवालाई, जो चाहिँ पावललाई, थुप्रो अटाउँदा पनि अटाउँथेँ के, कति धेरै सटाए जस्तो अटाए जस्तो कि पढ्नको लागि जान्नको लागि यति धेरै म तिर्खाएको थिएँ, भोकाएको थिएँ, जो चाहिँ परमेश्वरले देश भन्ने वचनमा लेखेको छ, तिर्खाएकोलाई तृप्त पार्नुहुन्छ र भोकाएकालाई उत्तम पदार्थलाई सन्तुष्टि पार्नुहुन्छ भनेर भजन सङ्ग्रह पुस्तकमा हामी पाउँदछौँ। अनि त्यस कारणले अनि हामीले वचन अत्यन्त पढ्नु आवश्यक छ, किनभने हामीले सुरुमा कुनै पनि कुरालाई भन्यो भने अब कुनै पनि अब पोखरीमा पानी भनौँ अथवा धमिलो पानी छ, अनि त्यो धमिलो पानीमा चाहिँ हामीले अलिकति सङ्लो पानी हालेर त्यो पानी कहिले पनि के हुँदैन, सङ्लो देखिँदैन। अलिकति हालेको पानी कहाँ जान्छ कहाँ जान्छ, सायद हालेको नभए जस्तै जस्ताको तस्तै देखिन्छ। तर पनि त्यो धमिलोको पानीमा हामीले त्यो राम्रो पानी सङ्लो पानी हालेको हाली हालेको हाली हालेको हाली गऱ्यौँ भने के हुन्छ, त्यो अटोमेटिक धमिलो पानी चाहिँ सङ्लोमा परिवर्तन हुन थाल्छ, अथवा त्यो धमिलो पानी अटोमेटिक के जान्छ, त्यो पोखरी भरेर छल्किन थाल्छ र त्यो चाहिँ सङ्लोले बास गर्न थाल्छ, सङ्लो देखिन थाल्छ। अनि त्यस्तै गरी अनि तपाईँ हाम्रो हृदयमा जन्मेदेखि हरेक कुरा होइन खराब षड्यन्त्र रच्ने, खराब योजना गर्ने होइन, अर्काको बिगार्न खोज्ने, अर्काको भट्काउन खोज्ने होइन, खान मन अथवा पिउने मन, जे जति नराम्रो कुराहरू, नराम्रो विचार, नराम्रो सोचहरू होइन, नराम्रो इच्छा चाह होइन, मुखबाट फ्याट्टै नराम्रो बोल्ने सोच्ने, यो हरेक जे चाहिँ कुरा संसारको भए तापनि तर यदि यो परमेश्वरको वचनलाई पढ्ने गरिरह्यो भने, पढिरह्यो भने चाहिँ अटोमेटिकली यो भित्र गाडिन थाल्छ र हालिरह्यो हालिरह्यो भने त्यो यो वचन अटोमेटिकली क्रियाशील हुन्छ। यो परमेश्वर क्रियाशील त्यहाँबाट हुन सुरु गर्छ, क्रियाशील हुन रहेछ। अथवा यो वचनले तपाईँ हाम्रो भित्र जोर्नी जोर्नी, हड्डी हड्डी, नसा नसा होइन, यो भित्र हृदयमा भएका हरेक कुराहरू यसले के गर्छ, स्पष्ट देखाउन थाल्छ। हामी कस्तो छौँ भने यसले स्पष्ट हामीले देखाइदिन्छ। एउटा ऐनामा तपाईँ हामी गएर हेर्छौँ नि, जस्तो जस्तो त्यस्तै वचनमा हामी भित्र गहिरा गहिरा कुरा यो वचन हामी पढ्दै गर्दा हामी भेट्न थाल्छौँ र ओहो हामी कस्तो रहेछौँ के रहेछौँ सबै कुरा बुझ्न थाल्छौँ। र अझ त्यो बुझ्दै साडी अझै यसलाई अध्ययन गर्न छोडेन भने त्यो अटोमेटिक खराब बानी व्यवहारहरू, सोच विचार, हरेक कुराहरू अटोमेटिकली सकिँदै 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 जान्छ। अनि यो वचन चाहिँ भरिँदै भरिँदै जान्छ। अनि त्यसरी अर्काले भलाइ गर्ने कुरामा होस्, अरूलाई प्रेम गर्ने कुरा होस् होइन, अरूलाई आदर गर्ने कुरा होस्, अरूलाई सम्मान गर्ने कुरा, अतिथि संस्कार गर्ने कुरा होइन, मानिसलाई होइन वचनमा लेख्छ जे कुरा चाहिँ मानिसहरूको दृष्टिमा असल छ त्यो कुरामा ध्यान दिऊ भन्नुभएको छ, प्रेमको लक्ष्य राखेर हिँड भन्नुभएको छ होइन। अनि कसरी गर्नुपर्ने, के गर्नुपर्ने हरेक कुरा चाहिँ यो वचनद्वारा हामी सिक्न सक्दछौँ।
जान्न सक्दछौँ, बुझ्न सक्दछौँ। मुख्य भने चाहिँ एउटै छ कि मैले किनभने पहिले अलरेडी दुईचोटि बाइबल पढेको थिएँ। त्यो बाइबल पढ्दासम्म यो भित्रको हुने येशूले नभेट्दै गर्दा एउटा ज्ञान र बुद्धिमा मात्रै सीमित गरेको थिएँ। अनि आफ्नै जबरजस्तीले होइन परिवर्तन हुने, आफ्नै जबरजस्तीले आम्मामा कस्तो गरेको थिएँ त्यो मलाई मात्रै थाहा थियो। तर परमेश्वरलाई म धन्यवाद दिन्छु। तर पनि हरेक खराब परिस्थिति, खराब समयहरू आयो, तर मैले वचनलाई अध्ययन गर्ने कुरालाई कहिले जब बानी निर्माण भइसक्यो अनि त्यो बानीलाई कहिले नछोडेको कारणले पछि यस्तो समय आयो ठ्याक्कै यहाँभित्रको येशूलाई भेट्न थालेँ, जान्न थालेँ। अनि त्यो कुराहरू हौटा मैले जुन मैले आफ्नो बल र शक्ति लाएर परिवर्तन हुने अथवा त्यो वचनलाई जीवित बनाउने खोजिरहेको थिएँ, त्यो त अटोमेटिकली हुन सुरु हुँदो रहेछ। मेरो बल, मेरो शक्ति, मेरो ज्ञान, मेरो बुद्धिले केही हुन्न रहेनछ, तर ओ वचन चाहिँ अटोमेटिकली होइन यसरी क्रियाशील अथवा यति यसरी काममा एउटा देखिँदो रहेछ, काम गर्न सुरु गर्दो रहेछ भन्ने कुरा मैले महसुस गरेँ। अनि त्यस कारणले हामीले यो परमेश्वरको वचन अति पढ्न आवश्यक छ। किनभने जब यो हामीले वचन पढ्ने कुरातिर अनि गहिरो ध्यानसँग हामीले पढ्दै जाँदा जब यो भित्रको येशूले भेट्दछौँ, अनि त्यस कारणले हामी कहिले पनि अरूको आलोचना गर्ने, कहिले पनि अरूलाई होचो तुच्छ होइन, सानो देख्ने, गरिब देख्ने, धनी देख्ने, राम्रो नराम्रो कहिले पनि देख्दैनौँ। हामी एउटै कुरा देख्छौँ, म जस्तो सृष्टि परमेश्वर सृष्टि, ऊ पनि परमेश्वरको सृष्टि हो। म जसरी म परमेश्वरको स्वरूपमा बनेको छु, ऊ पनि परमेश्वरको स्वरूपमा बनेको। जसरी परमेश्वरले आफ्नो रगतको दाम मेरो लागि तिर्नुभयो, उसको लागि पनि तिर्नुभयो। यो हामीले जब यो कुरा गहिरो प्रकार जान्दछौँ, हामी कहिले पनि अर्को आलोचना गर्दैनौँ। र अरू लटेको छ भने हामीलाई त्यसलाई उठाउने साहस दिन्छौँ, सहायता गर्छौँ होइन। बाइबल भन्छ अरूलाई उत्साह दिनेले आफूलाई पनि नयाँ उत्साह प्राप्त गर्नेछ भन्छ। अनि त्यस कारणले हामीले एकअर्कालाई उत्साह दिन्छौँ अनि अरूबाट लिउँछौँ। अनि हामी कहिले पनि आलोचना गर्दैनौँ। अरूले पापै गरोस्, खराबै गरोस्, हामी उसँग कहिले पनि वास्ता गर्दैनौँ। किनभने हामीले यदि साँच्चै परमेश्वरको साथमा हिँड्दै गर्दा हामीले आफूले भोगेको छ भने कतिले चाहिँ परमेश्वरसँग साँचो रीतिले नपछ्याएको कारणले चाहिँ त्यो भित्र गहिराइमा त परमेश्वरको गहिराइ नपुगेको कारणले कतिले गल्ती गऱ्यो भने छिट्टो जज गर्ने आइहाल्छ, जज देखा परिहाल्छ, ए यस्तो गर उस्तो गर। तर साँच्चै नै परमेश्वरसँग जिरहेको व्यक्ति कहिले पनि जज गर्दैन, किनभने उसले चाहिँ थाहा गरेको हुन्छ, ऊ चाहिँ परमेश्वर जस्तै हुँदा, येशू जस्तै बन्न खोज्दा भनेको छ नि, हामी चाहिँ येशू जस्तै हुनुपर्नेको लागि येशू जस्तै हुनुपर्छ भनेर हामीले त्यहाँ एफिसीको पुस्तकमा हामी पाउँदछौँ। अनि त्यस्तो हुन खोज्दै गर्दा चाहिँ हामी कतिचोटि गिरेको, कतिचोटि होइन, कति चाहँदा चाहँदै नचाहँदा कतिचोटि होइन हामी कस्तो कस्तो बाटोलाई हामीलाई परमेश्वरले हिँडाइरहनु भएको हुन्छ, ताकि उहाँको पुत्र जस्तै बनाउनको लागि। किनभने हामी उहाँको सन्तान हुने अधिकार दिएको छ। अनि सन्तान भएपछि जस्तो दाइ हुनुहुन्छ उस्तै भाइहरू हो भनेर हामी यो पनि बुझ्दछौँ, वचनमा लेखिएको छ। अनि त्यस कारणले त्यो हामीले प्र्याक्टिकल आफ्नै जीवनमा हामीले एउटा यो वचनसँग जिउँदै गर्दा हामीले महसुस गरेको हुन्छौँ कि कतिचोटि चुक्ने, कतिचोटि झुक्ने, कतिचोटि नचाहने कुराहरू, कति कुराहरू भइरहेको हुन्छ। त्यस कारण हामी सजिलो के गर्न सक्छौँ, अरूलाई उत्साह दिने हौसला गर्न पनि सक्छौँ। अनि हामीले लड्दै गर्दा पनि हामीले परमेश्वरको अनुग्रह सजिलो प्राप्त गर्न सक्छौँ। अनि त्यस कारणले यो अझै नै पढ्नु आवश्यक छ होइन। देश बदल्ने, जीवन बदल्ने होइन, संसार बदल्ने, देश चलाउने हरेक कुरा चाहिँ यसभित्र लेखिएको छ। किनभने यो लेख्नुहुने राजाको पनि राजा हुनुहुन्छ, डाक्टरका पनि डाक्टर हुनुहुन्छ, प्रभुहरूका पनि प्रभु हुनुहुन्छ। अनि सबै सृष्टि गर्नुहुने यो भित्र हुनुभएको कारणले, यो शब्द शब्दमा हुनुभएको कारणले चाहिँ हामीले यो अति पढ्नु आवश्यक छ। महान काम चाहिँ योले गर्दछ, राजाले भन्दा महान शासन यसले गर्दछ, पक्षपाती छैन यो भित्र। तर यो वचनले चाहिँ हामी के गर्नु आवश्यक छ, यहाँ राख्ने होइन, यहाँ राखेर काम छैन, तर भित्र त्यो मुटुमा राख्नु आवश्यक, हृदयमा जडा गाड्नु आवश्यक, हृदयभित्र चाहिँ राख्नु आवश्यक। जुन हृदयमा जब यो वचन हृदयमा पुग्छ, परिवर्तन हुन सुरु गर्छ, क्रियाशील हुन सुरु गर्छ। जब यहाँ मन मस्तिष्क दिमागमा राखिन्छ, मान्छे घमण्डले फुल्न सुरु गर्दछ, म पवित्र भन्न सुरु गर्छ, अरूले अलिकति मिस्टेक गर्न जज गर्न थाल्दछ। तर भित्र राखेको वचनले चाहिँ त्यो के गर्न थाल्छ, एउटा अरूलाई भलाइ गर्ने, अरूलाई कसरी उठाउने भन्ने कुरामा परमेश्वर काम गर्न सुरु गर्नुहुन्छ। त्यस कारणले परमेश्वरको वचन चाहिँ हामीले अत्यन्त पढ्नु आवश्यक छ। मैले पनि अझै पनि अध्ययन गरिरहेको छु होइन, 6 चोटि अध्ययन गरिसकेले पनि अझै 6 चोटि अध्ययन गर्ने ठुलो कुरा त होइन, अति नै पालन गर्नु, यो भित्र येशूले जान्नु त्यो आवश्यक छ भनेर अघि मैले भनिसकेको छु। तर यो पढ्दै गर्दा अझै पनि धेरै पढ्नु आवश्यक छ, अझै पढिरहनु आवश्यक छ। म अझै पनि एकजना विद्वानले भन्नुभएको थियो क्या, 30 चोटि बाइबल पढिसकेँ अझै पनि पढिरहेको छु भन्नुहुन्थ्यो।
अथवा त्यसरी पढ्नु भन्नुभएको थियो। अनि अर्को एकजनाले के भन्नुभयो, एउटै अब त्यो तपाईँ श्रेष्ठ गीत भन्ने तपाईँले भेट्नुहुन्छ, छोटो छ, 8 अध्यायसम्मको मात्रै भए भन्थे, त्यो पढ्न 8 वर्ष लागिसक्यो अरे उहाँलाई, अझै पनि पढिसक्नु भएको छैन अरे। कस्तो गहिरो प्रकाशमा, कति गहिराइमा गएर पढ्नु भएको हेर्नुहोस् त। त्यस्तो गहिराइमा गएर पढ्नु आवश्यक छ, प्रार्थना गरेर पढ्नु आवश्यक छ। विशेष चाहिँ प्रार्थना गरेरै पढ्ने हो यो। बिना प्रार्थना पढ्न थाल्यो भने सायद अरू किताबले सरर पढे जस्तै हुन सक्छ, हुन जाँदछ। तर यसले साँच्चै प्रार्थना गरेर मेरो आँखा खोल्ने, मेरो आँखा खोलिदिनुहोस्, मेरो भित्री समझ खोलिदिनुहोस्, मेरो उगारिदिनुहोस्, भित्री आँखा खोलिदिनुहोस्, आत्मिक कान खोलिदिनुहोस्, आत्मिक समझ खोलिदिनुहोस्। यो हरेक कुरा जब प्रार्थना गरेर पढ्न थाल्छौँ, हामी पढ्दै गर्दा अटोमेटिकली यो भित्रको सबै रहस्यहरू होइन पवित्र आत्माले हामीलाई प्रकट गर्न थाल्नुहुन्छ। अनि हामीलाई जति पढ्यो उति पढ्न मन लाग्छ, किनभने कुनै पनि कुरासँग हामी सम्बन्धित राख्नको लागि होइन, कति साथीसँग हामी कुरा गर्दा गर्दै हामी जति उसँग अलिक टाढा भयो भने कस्तो हुन्छ, उसँग बोल्ने भेट हुने कति इच्छा लाग्छ होइन, किनभने उसले दुःख बुझ्दछ होइन, उसँग कुराकानी सहिलो छ, उसले मजाको मलाई राम्रो सल्लाह दिन सक्छ अथवा म उसलाई राम्रोसँग सोधपुछ गर्न सक्छु भन्ने हामीले एउटा साथीको रूपमा लिन्छौँ नि कतिलाई। अनि त्यस्तै यो वचन पनि त्यस्तै हो, हामीलाई केही भयो भने यसले अति नै साहस दिन्छ, आँट दिन्छ, अथवा अन्धकारमा हिँड्नु परे तापनि यो वचनले तपाईँ हामीलाई जीवित राख्दछ, किनभने यो वचन चाहिँ जीवित छ, क्रियाशील छ। यो तपाईँ हामीले यो वचनले चाहिँ सुरक्षित राख्न नकसे पनि हुन्छ। यो वचनले चाहिँ तपाईँ र मलाई सुरक्षित राख्ने काम गर्दछ। अनि यस कारणले यो अति नै पढ्ने, अति नै अति नै आवश्यक छ, जो तपाईँहरूलाई थाहा छ। यदि यो वचन मात्रै हो कि नटल्ने भनेको, यो यहाँ जति तपाईँ हामीले देखिने नदेखिने जे जति छन् आफ्नो समयमा के छन् टली जानेछन्। यो हरेकको चाहिँ समय छ भनेर यस बाइबलमा लेखिएको छ। अनि जब सबै कुरा टल्छ तब हामी पनि के हुन्छौँ, हामी पनि शारीरिक शरीर त मर्छौँ, तर अब जब हामी आत्मिक शरीरमा जीवित भई उठ्दछौँ तब हाम्रो लागि नयाँ आकाश, नयाँ पृथ्वी, नयाँ यरूशलेम, हरेक कुरा चाहिँ नयाँ सिर्जाइदिनु भएको हामी प्रकाशको 21 अध्याय र 22 अध्यायमा हामी त्यहाँ गएर हामी पाउँदछौँ। अनि त्यस कारणले त्यस ठाउँमा प्रवेश गर्नको लागि यसलाई अपनाउन आवश्यक छ, यसलाई पुरा गर्न, यसलाई पालन गर्नु आवश्यक छ। तर आफूले जबरजस्ती पालन गर्न सकिँदैन, तर यसभित्र हामीले के गरिरहनु आवश्यक छ, इच्छा चाहिँ प्रभु यो छ, यो म गर्नु आवश्यक छ, यस्तो गर भन्नुभएको छ, यो वचनमा यस लेखेको छ, म गर्न चाहन्छु, म हुन चाहन्छु, म हो, मेरो लागि हो भनेर जब हामी पढ्न थाल्छौँ, प्रार्थना गर्न थाल्छौँ, उहाँले तपाईँ हामीलाई सहायता गर्नुहुन्छ। अनि तपाईँ हामीलाई वचन पालन गर्न कहिले पनि ढौ हुँदैन। पहिले पहिले म आफूले कम गाह्रो भन्थेँ, आमामामा यस्तो वचन कति, अनि मलाई अरूभन्दा कहाँ गएर कन्फ्युज हुन्थ्यो भने चाहिँ, यदि तिमीहरूलाई स्त्रीसँग व्यभिचार गर्ने त परको कुरा होस्, तर सोच्यो भने मात्रै पनि तिमीहरूलाई व्यभिचार गरिसक्यौ, कुवासनाको दृष्टिले हेऱ्यौ भने पनि, हेरिस् भने पनि तैँले व्यभिचार गरिसकिस् भने म छक्क लाग्थ्यो कि यो वचनलाई। आम्मामामा जति गरेर एउटा हेरिजान्छ हौ, जति गरेर मनमा त्यो नराम्रो मनसाय आइहाल्छ हौ, नराम्रो विचार आइहाल्छ हौ, इच्छा आइहाल्छ हौ भन्ने मलाई आफूले लाग्थ्यो। तर यो जब परमेश्वरको वचनसँग गहिराइमा सम्बन्ध राख्न थाले, यो भित्र येशूले जान्न थाले नि, त्यो त यो एउटा हाम्रो अधिकारको रहेछ कुरा रहेछ क्या। त्यसको विरुद्धमा त्यो हामीले सोच्नु या नसोच्ने होइन, त्यसको बारेमा नराम्रो मनमा राख्ने या नराख्ने होइन। कतिपय यो कुनै होइन, कतिपय झसङ्गै आइहाल्ने कुरा हुन्छ है त। जस्तो कि कोही राम्रो स्त्री देखे झसङ्ग मनमा आउने कुरा हुन्छ। अब त्यसलाई खेल्न दिने या अथवा परमेश्वरको वचनद्वारा त्यसलाई हटाउने, इन्कार गर्ने होइन, त्यो चाहिँ तपाईँ हाम्रो कुरा पनि हो। अनि त्यस कारणले अनि यो कुराले जब हामीले यो बिस्तारै बिस्तारै यो कुरा सुरुमा त कस्तो गाह्रो जस्तो लाग्छ, यो बानीलाई निर्माण गर्दै जायो भने यो पछि अटोमेटिक कस्तो वचनले काम गर्न थाल्यो भने कस्तो अटोमेटिकली वचन क्रियाशीलमा हुन आयो भने चाहिँ अटोमेटिक सजिलो हुन गएको हामी पाउँदछौँ। परमेश्वरले आफैले नै तपाईँभित्र म भित्र काम गर्न थाल्नुहुन्छ। अनि परिवर्तन हुने कुरा होस्, परिवर्तन देखिने कुरा होस्, वचन का क्रियाशील हुने कुरा सबै उहाँले काम गर्न थाल्नुहुन्छ। अनि साथै त म आशा गर्दछु यो वचनलाई सबैजनालाई पढ्नुहुनेछ, पढ्नु अति नै आवश्यक छ होइन। मैले 6 चोटि पढेँ अथवा 10 चोटि पढेँ भनेर हुँदैन है त, किनभने यो वचन नि मैले मात्रै पढ्ने छैन, तपाईँले पनि पढ्नु आवश्यक छ। तपाईँले पढ्दै गर्दा तपाईँ अझै भिन्नै खालको परमेश्वर प्रकाश दिनुहुन्छ, मैले पढ्दा भिन्नै खालको प्रकाश दिनुहुन्छ। यो सबै के हुने हो, जसरी परमेश्वरले को आत्माद्वारा खोजेर निकालेर एकअर्का बिचमा अथवा संसारमा प्रकट गर्नु छ। यस कारणले मैले मात्रै गरेर होइन, तपाईँले मात्रै होइन, तर सबैजना विश्वासीहरूले अझै पढ्न थाल्यौँ भने क्रियाशील गर्नको लागि हामी आफै गाउँ गाउँ, ठाउँ ठाउँ, कुना कुना, साथीभाइ होस्, हामी जोसँग काम गरिरहेको छौँ, जे ठाउँमा काम गरिरहेको छौँ, त्यो हरेक साथीभाइ होस्, हरेक कुरालाई चाहिँ भन्न थाल्छौँ, सुनाउन थाल्छौँ। किन भनेको के भनेको छ, संसारमा सारा सृष्टि कहाँ जाऊ र सबैलाई सन्देश सुनाऊ, सुसमाचार सुनाऊ।